दर्शकबिन तपाईँहरूले देखिरहनु भएको छ होला यहाँनिर। दर्शकबिन तपाईँहरूले देखिरहनु भएको छ, फेरि पनि यहाँ मातालाई एकदम यहाँनिर दियो कलश राख्नु भएको छैन, गोबरले रिप्नु भएन भन्दै यहाँनिर उफ्रिरहनु भएको छ।
ल परमेश्वर, तपाईँलाई दियो ग्लास पाउनुहुनेछ।
ल यहाँ टेकिएला ल दाजु, टेकिएला हेर्नु ल।
अब अहिले यसरी चाहिँ दियो ग्लास राख्नुको लागि चाहिँ हामीले समिति बन्नु खोजेका थियौँ। समिति यहाँ बन्न चाहिँ अवरोध खडा भयो, तर आज समिति हामी एकदम तत्पर हामी समिति बनाउनेछौँ र तपाईँलाई हामी दियो ग्लास दिनेछौँ। र तपाईँलाई दियो ग्लास दिँदाखेरि चाहिँ के के दिनुहुनेछ? यहाँ भक्तजनहरू चाहिँ तपाईँसँग शक्ति माग्न आएको छ, भक्ति माग्न आएको छ। शक्ति भक्ति माग्न आउँदाखेरि तपाईँ के पुरा गर्नु दिनुहुन्छ? कति दिन कति महिनामा चाहिँ पुरा गर्ने दिनुहुनेछ? यहाँ तपाईँ चाहिँ अब साँच्चै पाथिभरा माता पञ्चकन्या देवी चाहिँ उत्पन्न पक्कै हुनुभएको भने तपाईँ आङमा चढोस्, तपाईँ आङमा चढेर चाहिँ भन्नु पर्यो। तपाईँ छेद यहाँ त माता उत्पन्न हुनु पर्यो। तपाईँ
माथिबाट ताप्लेजुके माथिबाट हो म, ताप्लेजुके माथिबाट हो म जेठी माथिबाट हो। यहाँ बाधा विघ्न आएकोले गर्दा मलाई बोलाउनु भएको।
ल परमेश्वर, तपाईँलाई यसरी पाथिभरा माता तपाईँ बोलाउनु भएछ। तपाईँ आज पाथिभरा माता चाहिँ तपाईँ पञ्चकन्या देवी उत्पन्न भएर चाहिँ बोलाउनु भएछ। तपाईँ आङमा चढेछ। तपाईँ आज यहाँ छेद विच्छेद भएको छ। यसरी चाहिँ के तपाईँले अब गर्नुभएको हो कि के हो?
आए चली आए 12 वर्षसम्म खेल्दै आएको मेरो शरण परे, मह शरण मागे तर मलाई शरण दिएन बाबु, किन दुःख कष्ट बाधा विघ्न गर्दै ल्यायौ हेर तिम्रो दायाँ बायाँ सँगमा खेली जाने कोही ढोके धुवा रेहै बाही राखी ल्याए बाबु, अब कुनै दुःख कष्ट बाधा विघ्न दिने छैन। मह पाथी धारा महादेवी महापाथी धारा पञ्च कन्या मह जल देवी मह जल खेल्दै आउने बाबु, यो हो पहाड पर्वत को हो हिमाल धिमालदेखि आए बाबु, चार भाषा 36 भाषा 36 लीला दिँदै आए, 36 गण दिँदै आए, तेरो खुल्ला बारी कोठे बारी घरिया बारी खेल्दै खाँदै गए तह मैले को हो बाल बोल्ने महा खेल्दै ल्याएँ बोल्दै ल्याएँ बाबु, मैले कहीँ सही सपो निमा सारा तँलाई सेवा गरी
ल परमेश्वर, तपाईँ त अब पाथिभरा माता पञ्चकन्या देवी उत्पन्न यदि हुनुभएको आङमा चढेर चाहिँ बोली स्पष्ट खोलाइदिनु पर्यो। पार्टी त्यो पञ्चकन्या देवी त्यो बाला चेलीको आङमा चढ्नु पर्यो र बोली खोलाइदिनु पर्यो। यहाँ साँच्चै पञ्चकन्या देवी उत्पन्न तपाईँ हुनुभएको भने स्पष्ट यहाँ भक्तजनहरूले सुन्ने गरी चाहिँ बोली खुलाउनु पर्यो। तपाईँ पञ्चकन्या देवी साँच्चै उत्पन्न हुनुभएको।
दियो कलश दिएर मलाई यो ढोगी जोगाइदिनु, अनि म राम्रो हुँदै जान्छु, राम्रो गर्दै जान्छु।
लानु भने मानि गुनी ल्याउनु भने बाबु, मह पञ्च कन्या हुँ भन्दै आयो हो कि बाबु, तेरो घरमा बाबु अलिकति कोही कसो गरी ल्यायो, खण्ड भीषण हुँदै गयो बाबु, हेर कहिले मध्य रातमा घुम्दै हिँड्छ, कहिले डुल्दै हिँड्छौ, कहाँ के खाउँ कसो गरौँ, भोक प्यास छैन
र म यो अझै विनाशको कारण छ। यहाँ फोहोर भयो, मैला भयो, बलि दिएर दिएको कारण यो यस्तो कारण बलि।
ठिकै छ, हामी बलि दिने छैनौँ।
भन्छै बाबु, तेरो गोष्ठ महा पनि यस्तै देखिँदैछ बाबु, हेर तेरो घर कोहो तप रप महा शान्ति कुल मूल खानी गरी यहाँ मान्दै बाबु कुनै दुःख कष्ट पर्ने छैन, पर्ने छैन।
यहाँ भक्तजनहरूले चाहिँ अब यसरी तपाईँले दिन्छ। अब पाथिभरा माता पञ्चकन्या देवी तपाईँ आङमा चढेर अब तपाईँ बोल्नुभयो। अब यसरी चाहिँ हामी भक्तजन आएर माग्छ, तपाईँ सेवा गर्छ, के तपाईँ अब छोराछोरी छैन, लाटालाटी माग्छ त के?
कति दिन मागेको, कति दिन कति महिनामा चाहिँ तपाईँले सक्नुहुन्छ? खेती तपाईँको माता पञ्चसुकी देवीमा चाहिँ उत्पन्न हुनुभएको भने चाहिँ यहाँ खेती देवी उत्पन्न भएर तपाईँलाई भनिदिनु पर्यो यहाँ भक्त जनताले सुन्ने गरी।
गोदाइ लानु बाबु सुचाइ लानु सिक्का रिली लही पनि दायाँ लाठी ल्याउनु सिद्ध सिंह देवी सँगै हुन्छ बाबु त्यो हो के भन्ला मोह सिंह राजा मोह सिंह रानी भई खेली खाई आए कहिले मलाई दुःख कष्ट दियो बाधा विघ्न दियो यहाँ मेरो सारा खण्ड विखण्ड
यहाँ मिडियाले लाइभ भइरहेछ, तपाईँले स्पष्ट भनिदिनु पर्यो। देश विदेशका जनता अब त हेरिरहेछ मिडिया मार्फत। यसरी चाहिँ अब माग्न आउँछ, सेवा गर्नु आउँदा कति दिन कति महिनासम्ममा तपाईँ दिनु सक्नुहुन्छ तपाईँले?
म दिन्छु, तुरन्तै दिन्छु म।
हुँदै गयो रह मैले खोज्दै गएको हुँ मलाई जुठो पुठो गराइ ल्यायो म त जुठै खाने भन्यो
यो मेरो बाका भयो,
अब
मलाई हेला हिंसा गर्यो लतै गराइ ल्यायो बाबु मैले तिमीले खेलाइ ल्याउँदै छु किन
भयो तपाईँले
कति वर्ष भयो यहाँ तिम्रो विवाह परी
मलाई दुःख कष्ट दिन सह बाबु।
अब तपाईँलाई मान मानितो गरेर लाँदाखेरि चाहिँ यहाँ छेद के तपाईँ रोक्नुहुन्छ त?
उता कति कति वर्ष गुप्त बासी निही भयो र कति वर्ष कति महिना माह तिम्रो माता को हो सपनीमा किन कसले रोके छेके न।
आजभन्दा 2-3 वर्ष अगाडिदेखि नै देखेर ल्याएको थियौ त हौ, किन रोके छेकेर ल्यायो? यहाँबाट तैँले लगिस् तर ल्याइस्, तैँले लान त लगिस् तर तँलाई दिएन, हो कि होइन? तेरो घरमा बसेन हो कि होइन? हो कि होइन भन्।
के गर्नु हो?
हो, तेरो शिला पत्थरमा खेलेर खाएर जानलाई यो थानमा मन्दिरबाट अहिले मैले जानु छैन, मेरो मन मनिको छैन, मलाई पुगेको छैन।
नामकरण भएको हुँदैन, नामकरणै नभए मातानै नभएपछि हामी
अरे हो, हामी बाला चेलीमा त दिएर ल्याएको थियौँ नि त, सय चपनीमा दिएर ल्यायौँ। यो शिला पत्थरमा हामी यहाँ छौँ, यहाँ बस्छौँ, यहाँ खान्छौँ, यहाँ मलाई यस्तो भयो, यहाँ छन्ड बिछन्ड भयो भन्यो, को घर गाउँबाट कति कति के के आयो, कसो गर्यो, के भन्यो, दुःख मन गर्यो, हो कि होइन? दुःख मन गरेर ल्याएको छ कि छैन? छ। अनि अहिले हेर्दै कोर्दै जाँदा मैले यसो गर्ने छैन, अब यो यहीँ कसो के गर्ने हो गरौँ भन्दैछ है बाबु। मान्नलाई त शुभ छ, यहीँ मानेर लैजाऊ, तर घरको कुलमा पनि गाइनो गरेर लौ, जहाँबाट माने पनि वर्ष दिनमा यसो चण्डी रुद्री ग्रह जप गरेर माफ मागेर जाऊ, क्षमा मागेर जाऊ, मन्दिर खडा गर घरमा, कुनै दुःख कष्ट बाधा विघ्न पर्दैन है बाबु।
हेर बाला डाङ्ग्रे को नाम थर
हामी त को भन्छस् होला, हामी यही हिमाल धिमालमा बस्ने हो नि त, 36 गुणा लिने हो नि त, हामीलाई चिन्दैनस् होला।
नाम थर भन्नु
हामी सँगमा छौँ बाबु, महारानी हौ, 14 हाँगा बहिनी सँगमा छौँ, पाथीभरा देवी, पञ्चकन्या देवी, सिंह देवी सँगमा छौँ।
यो पनि समिति मन्दिर यथास्थानमा खडा गर्ने कि कहाँ
हामी यो पहाड पर्वतको नै हो नि त बाबु, के भन्नु?
त्यही त भाँडा पर लडा पर अन्जन व्यञ्जनमा तिमी चल्दै खेल्ने त्यो अब दैविक शक्ति पाएका मातालाई किन यस्तो बिचल्ली पराएको हो?
अरे नि दुःख कष्ट नमान्नु, भिरमार्का नलिनु, कहीँ टुटे फुटो बिग्रियो भत्क्यो नभन्नु। औ हामी के भन्नु,
केले हो त हौ भनिदेऊ न त। अगुवा पछुवा के छ?
तेरो बान्दैनस् कि मानु के जाति के भन्छस् हौ, चिन्दैनस् कि के भन्यौ?
अगुवा पछुवा लगाए लस्कर हो।
घाँस खानेको दुःखले घाँस खाने भएर आएको छौ कि हौ? अघिदेखि सत्ययुगको उत्पत्ति हो, हामी यो शिला पत्थरमा बसेर ल्याउने हो, हामी यो पहाड पर्वतमै बसेर ल्याउने हो, हामी यस्तै जलथलमै बसेर ल्याउने हो, हामी नुहाउने धुवाउने हो,
ठिक छ। अब लत्ताको हानेर किन यसरी लग्यो त मातालाई? ठिकै छ। अहिले कुनै पनि तल बितल पर्नु भएन। मनमूर्खले जतिसम्म गर्यो दुःख मन दैविक शक्ति पाएकोलाई कसैले रोकेर छेकेर सक्दैन।
हामीलाई कुनै दुःख कष्ट नमान बाबु, हाम्रो पिरमार्का नमान। हामी त जसले जे माग्छ त्यही दिन्छौँ। सुन मानिस भने सुनै माग्छस्, गुण माग्छस् भने गुणै दिन्छौँ, जस्तो चिताउँछस् त्यतै।
हो, छेक्नु हुँदैन। हो, जो सही सत्य गरेर आएको छ त्यसलाई सत्य लिएर दिनु तिमी।
सत्य भन्छस् भने सत्य छौँ, हो यो पत्थर हो भनेर ल्याउँछस् भने पत्थर भएर बसेको छौँ। तैँले एउटा यो जलभूमिमा आएर जलको देवी सँगमा नाग नगिनी सँगमा लिएर हिँड्ने देवदेवकीको सँगमा आएर दुःख कष्ट दिएर ल्याउने, यो बाधा विघ्न गराएर ल्याउने, खण्ड विखण्ड गराएर ल्याउने पाजी पाखण्डी सही शत्रुको नाश गरेर जान्छु नि हौ।
त्यसरी गर्नुपर्छ।
तैँले देख्दैनस्, मलाई चिन्दैनस्।
तिमीले नाश गरेन भने यो कसरी रहन्छ?
अरे हामी त के गरौँ, कहाँ जाउँ, कसको घरमा कसले मानेर गुनेर लाँदैछ?
रहने आफ्ना दैविक शक्ति हामीले अनाउनु छ। त्यसैको हिसाबमा हामीले सारा दिन आउँछौँ। यस्तो तमाम तमाम जात्राहरू, समाजहरू, हामी पत्रकारहरू, हामी भद्र भलामीहरू, धामी धमन्तरीहरू, झाँक्री धगनीहरू बिहेन छ।
ल ल परमेश्वर, तपाईँ त्यहाँ अरू झाँक्री धामीहरूले चाहिँ यहाँ मिसिन लाउँदा आगो बल्छ भने त के त्यो सत्य हो त?
ए हामीसँग जलबान, थलबान, अग्निबान, बिजुली बान, मृत्यु बानसम्म छ नि हौ। के भन्नु,
के यहाँ मिसिन लाउनु हुँदैन त? अब
हामीले त यो जीवित तला भूमि तलामा आएर बस्यौँ। हेर हामीलाई यहाँ अलिकति खन्दा खसिँदाखेरि सारा दुःख कष्ट पर्यो, पिर पर्यो हाम्रो शिरमा। त्यहाँदेखि हामीले यो घर गाउँमा खेल्यौँ खायौँ।
तपाईँको शिरमा के भयो त?
अब हामीलाई यहाँ मानी गुनी लानलाई त विधि विधान साथ लिएर जानु बाबु, नत्र जसले भन्यो दैले भन्यो त्यहीले यतिकै छोडेर गयो भने त राम्रो हुँदैन है।
ठिक छ, ठिक छ, ठिक छ।
विधि विधान कुन तरिकाले
हामी विधि विधानबाट हामी गर्दैछौँ।
के गरेर
गर्नुपर्ने?
ल
जान्छस् बाबु? वेद विधानबाट जान्छस् कि जैजनापा ओझा बिजाको विधानबाट जान्छस् कि हो, कुनै कसैको आफ्नै मनुष्यकै विधानबाट जान्छौ त तिमी अब भन, तिम्रो बाल चेलोमा सेवा गर्दै लानेछौ। हामी चण्डी रुद्री वेद विधान गर्नेछौँ, हामी यहाँ रपजप गराएर लान्छौँ, अर्थात् हामी धमन्तेरीबाट बिजाएर लान्छौँ, वनवासिनीलाई बुझाइदिन्छौँ, डङ्किनीलाई बुझाइदिन्छौँ, नागलाई पनि भाग दिन्छौँ, कालीको पनि भाग दिन्छौँ, सिकारीको पनि भाग दिन्छौँ। यहाँ त 36वटा देउदेवकी पनि यो पहाड पर्वतभरि छ। यहाँ नाग नगिने, काली नाग, सेती नाग, सहस्र नाग नगिने छ त जिमे बुमेमा, किन हामीलाई देख्दैन?
देख्छ नि हो, कस्तो देख्दैन हो, देख्छ नि हो, देख्नेले पो देख्छ त। हामी त अरे मूर्ख त देख्दैन त, जे छोएको त्यही हुन्छ त।
सिंहदेवी भएर आएको छु। यो बालो चेलोमा के भनौँ भन्छ सोला, अझै पनि यहाँनिर थोरै थोरै रोकिएको छ, दबिएको छ है बाबु। यो नयाँपट्टि
ल ठिकै छ। मातालाई अब जन्म दिने, माताले आफ्नो गुरुदेवलाई जलाएर लान्छ।
हो कि पञ्चमीको दिन कि सप्तमीको दिन पारेर लैजा, बुझाएर लैजा धामे धमन्तरीबाट, त्यस्तै तिथिमिति
ठिक छ, सप्तमी। ठिक छ, ठिक छ, हामी गर्छौँ। त्यो सोच्दै
परमेश्वर, अब
पारेर लैजा है।
जाँदा जे जे देखेको छ गुरुदेवले दिएको छ।
यसलाई यसरी यसलाई यो राख्दा यसरी सार्दा के हुन्छ?
कुनै दुःख पीडा छैन, कुनै दुःख पीडा छैन, बुझाएर लैजाऊ, सिधि विधि गराएर लैजाऊ।
हुन्छ,
बाहुन मेलोबाट, धामी मेलोबाट तब राम्रै हुनेछ।
ल ल ल, ठिक छ, ठिक छ।
जहाँ बस्यो त्यहीँ बस्न सक्छ। यसको रेखदेख चाहिँ राम्रो पक्की गरेर लैजाऊ न बाबु।
ब्रह्मदेवबाट चण्डी रुद्रीवेदबाट नामकरण गरेर होइन गरेर लानेछौँ। धामी जातिबाट, अष्टवर्ष माताहरूबाट, सबै सबै जात जातिका माताहरू धामी धामा चो भइछ
हेमाङमा सेवारो हिमामे हला सेमे मङ्गल सिचमे हला सेमे अल्लाह दिवाला सेमे मङ्गल स्यासुङ दिगाला से कोही देशन बसन दिगाला से सेन्त दिगाला से जय जागित दिगाला से।
ए
अरू कोही हुनुहुन्छ कि सक्यो? ल अरू कोही इच्छा हुनुहुन्छ भने लु त छिटो।
दर्शकबिन तपाईँहरूले देखिरहनु भएको छ यतिखेर चाहिँ हामी यो इलाम नगरपालिकामा चाहिँ यो माई खोलामा चाहिँ यो माता यहाँनिर प्रकट भइसकेपछि यहाँनिर हामी पनि उपस्थित भइसकेको छौँ र यहाँनिर माताहरू धामी झाँक्री सबै आएर यहाँनिर आफ्नो देवदेवताले दिनुभएको, माताले दिनुभएको कुराहरू यहाँ प्रकट गर्दै उहाँहरूले बोलिरहनु भएको छ, हेर्नुहोला।